नमस्कार सबैजनालाई। र विशेष गरी धेरै साथीहरूले सोध्नुहुँदै थियो मौरीको साइन्टिफिक बक्स बनाउँदाखेरि चाहिँ कुन चाहिँ घार बनाउँदा चाहिँ बेस्ट हुन्छ र कुन कुन जग्गामा राख्दा ठिक हुन्छ भन्नुभएको थियो। र त्यसको म सानो भिडियो बनाएको छु र तपाईँले सबैजनाले हेरिदिनु होला र विशेष गरी भिडियो चाहिँ सबैजनाले सेयर गरिदिनु होला ताकि सबैजनाकोमा पुगोस्। र तपाईँले मलाई धेरै माया र सपोर्ट गर्नुभएको छ, अझै धेरै माया सपोर्ट गरिदिनुहोस्, फलो गरिदिनुहोस्। म पनि धेरै इन्सपायर हुन्छु र म राम्रो राम्रो भिडियो तपाईँको लागि हाल्नेछु। र विशेष गरी हामीले अब यो पहाडी भेगमा हामी बस्दाखेरि चाहिँ अब अप्पर बेल्ट लोवर बेल्ट भनिन्छ है। लोवर बेल्टमा चाहिँ तपाईँको अब अलिकति गर्मी नै जग्गा हुन्छ र त्यस्तो जग्गामा चाहिँ तपाईँले ऐँचीको पटाइको साइन्टिफिक बक्सहरू बनाउन सक्नुहुन्छ। र तपाईँहरू अप्पर बेल्टमा बस्नुहुन्छ भने चाहिँ अलिक चिसो जग्गाहरू छ भने चाहिँ त्यो जग्गामा चाहिँ तपाईँको डेढेको पटाइको चाहिँ साइन्टिफिक बक्स बनाउनु भने चाहिँ मौरीको लागि एकदमै सुइटेबल हुन्छ। र तपाईँले यस्तो काठहरूको बनाउन सक्नुहुन्छ डेढेको ऐँचीको। लोवर बेल्टमा छ भने चाहिँ ऐँचीको बनाउनुहोस्, अप्पर बेल्टमा छ भने चाहिँ तपाईँले डेढेको पटाइको बनाउनु भने चाहिँ। र जाडो जग्गाको लागि डेढेको बनायो भने चाहिँ किन राम्रो हुन्छ भन्दाखेरि चाहिँ डेढेको पटाइ छ भने चाहिँ अलिक बाक्लो हुन्छ र जाडो जग्गामा चाहिँ अलिकति मौरीलाई है न्यानो हुन्छ र तातो हुन्छ र मौरी राम्रोसँग फस्टाउँछ र सिजनमा मौरीले हनी प्रोडक्सन पनि धेरै मात्रामा दिन्छ। धन्यवाद।